दर्शकबिन नमस्कार, तपाई यति बेला हेर्दै हुनुहुन्छ एचटी युट्युब मिडिया। दर्शकबिन, आज म कुराकानी गर्दैछु नेपाली चलचित्रका दमदार द्वन्द्व निर्देशक राजेन्द्र खड्कीको बारेमा। हो दर्शकबिन, राजेन्द्र खड्कीको जन्म 2018 साल वैशाख 8 गते मकवानपुरमा भएको थियो। हो दर्शकबिन, नेपाली चलचित्रले भुल्नै नसकिने नाम भन्दा फरक नपर्ला। एउटा द्वन्द्व निर्देशकको रूपमा यस्तो एउटा स्थापित नाम जुन नाम नेपाली इन्डस्ट्रीले सधैँ नै सम्झिने गर्छ। हो दर्शकबिन, राजेन्द्र खड्कीका चलचित्रहरू करिब 500 भन्दा बढी चलचित्रहरूमा आफ्नो द्वन्द्व निर्देशकको काम गरिसकेका एक सफल फाइट डाइरेक्टर हुन् राजेन्द्र खड्की। हो दर्शकबिन, उसो त यो उखान तपाईँले पहिला पनि सुन्नुभएको होला, एक सर्टमा राँगो ढालेको कहानी त सायद नसुनेको मान्छे कम नै होला। हो दर्शकबिन, आज म उनै राजेन्द्र खड्कीको बारेमा रहेर कुराकानी गर्दैछु। राजेन्द्र खड्कीले निकै चलचित्रहरूमा द्वन्द्व निर्देशकको काम पनि गरिसकेका छन् भने थुप्रै फिल्महरूमा खतरनाक खलनायकको भूमिकामा पनि देखा परेका छन्। हो दर्शकबिन, उसो त राजेन्द्र खड्की भन्न बित्तिकै राजेन्द्र खड्की स्वच्छ मन, स्वच्छ सफा मन, सफा हृदय लिएर हिँड्ने मान्छे हो, मनमा पाप राख्न नसक्ने मान्छे। चलचित्रमा भने उनको क्यारेक्टर भने एकदमै नेगेटिभ देखिन्छ। हो दर्शकबिन, थुप्रै हिरोइनहरूलाई बलात्कारको सिन पनि चलचित्रमा गरेका छन्, तर उनी रियल लाइफमा भने निकै मनका धनी र स्वच्छ मनका व्यक्ति रहेका छन्। दर्शकबिन, उसो त उनी नेपाली चलचित्रमा निकै सङ्घर्षशील जिन्दगी बिताइसकेका एक सफल द्वन्द्व निर्देशक हुन् राजेन्द्र खड्की। पहिलाका जति पनि मुभीहरू हेर्नु, फिल्मको नाम आउनुभन्दा पहिले द्वन्द्व निर्देशक राजेन्द्र खड्की भनेर थुप्रै चलचित्रहरूमा आउने गर्छ। हो दर्शकबिन, उसो त उनको कामको प्रशंसा त सारा नेपालले गर्छ। हो दर्शकबिन, उनी एउटा सफल र एकदमै हेर्दामा लुक्समै बवाल र खतरनाक देखिने क्यारेक्टरमा डुब्न सक्ने द्वन्द्व निर्देशक भनेर पनि चिनिन्छ। हो दर्शकबिन, उसो त राजेन्द्र खड्कीका मुभीहरू यहाँलाई के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया पनि दिन नबिर्सिनुहोला। उसो त उनले गरेका चलचित्रहरू निकै सुपर डुपर हिट बन्न सफल भएका चलचित्रहरू छन्। हो दर्शकबिन, भनिन्छ हिरो र हिरोइनलाई मात्रै अहिलेको जमानामा क्यामेराले फोकस गरेको धेरै देखिन्छ इन्टरभ्यू मिडियाहरूमा पनि, तर एक द्वन्द्व निर्देशकको कहानी भने जति फिल्म राम्रो बनाउनलाई हिरो र हिरोइनको भूमिका हुन्छ त्यति नै ठुलो भूमिका खलनायकको पनि रहन्छ र द्वन्द्व निर्देशकको पनि रहन्छ, जसले चलचित्रभरि नै नेगेटिभ क्यारेक्टरमा रहेर काम गर्न पर्ने हुन्छ। हो दर्शकबिन, आज म राजेन्द्र खड्कीको विषयवस्तुमा लिएर रहेर कुराकानी गर्दैछु। तपाईँहरूलाई राजेन्द्र खड्की कस्तो लाग्छ त? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नबिर्सिनुहोला। र दर्शकबिन, मैले बनाएको भिडियो यहाँहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि दिन नबिर्सिनुहोला कमेन्ट बक्समा। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई अझ धेरै अगाडि बढाइदिनुहोला। हो दर्शकबिन, आज राजेन्द्र खड्कीको विषयवस्तुमा रहेर कुराकानी गर्दैछु। हो दर्शकबिन, राजेन्द्र खड्कीको क्यारेक्टर निकै डरलाग्दो देखिन्छ सिनेमामा। हो दर्शकबिन, उनी पहिलेदेखि नै उनका हेर्ने दर्शकलाई पनि उनको लुक्स हेर्न बित्तिकै चाहिँ झसङ्गै पार्थ्यो त्यो बेलामा। हो दर्शकबिन, उनी द्वन्द्वका लागि चाहिँ एकदमै नम्बर वानमा आउँछन् उनी। हो नेपाली चलचित्र क्षेत्रमा ठुलो योगदान पुर्याएका राजेन्द्र खड्की कस्तो लाग्छ यहाँलाई, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। र मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई अझ धेरै अगाडि बढाइदिनुहोला।